देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्ते अनि हार्दिक स्वागत छ लाइट नेपालको इन्टरटेनमेन्ट सेगमेन्टमा तपाईहरूलाई। म हुँ सञ्चालिका रूपनी घरती मगर। आजको यो सेगमेन्टमा कुरा गर्नका लागि निकै कम उमेरमा निकै अनएक्सपेक्टेड उहाँले चाहिँ सोच्दै नसोचेको सफलता प्राप्त गर्नुभएका व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ रामेछाप मन्थलीका अप्सरा थापा। तपाईँले यो नाम सुनिसक्नुभयो होला, विभिन्न सञ्चार माध्यमहरूमा उहाँका तस्बिरहरूलाई पनि तपाईँले देखिसक्नु भएको होला, तर आज हामी लाइट नेपालमा उहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। हामी उहाँसँग उहाँको यो यति सानो उमेरसम्म आइपुग्दा उहाँले प्राप्त गर्नुभएका सफलताका पछाडिका सूत्रहरू र उहाँले गर्नुभएका सङ्घर्षहरू, उहाँले कसलाई दिन चाहनुहुन्छ यो जीवनको श्रेयहरू, उहाँका व्यक्तिगत अभिरुचिहरूका विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला स्वागत छ अप्सरा।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो यस एफलाइट इन्टरटेनमेन्टलाई, जसले मलाई यति सम्मान र माया गरेर बोलाइदिनु भयो। र यो चिसो चिसो मौसममा न्यानो नमस्कार।
Thank you Apsara. एक हप्ता भयो तपाईँले आफूलाई विजेता बनाउनु भएको माकेयर नेपाल स्टार मोडेलको उपाधि तपाईँले पाउनु भएको छ। यो 1 विकमा तपाईँले कसरी दिनहरू बिताइरहनु भएको छ?
1 विक मेरो लागि अनएक्सपेक्टेड नै छ होइन, किनकि म एउटा नर्मल केटी थिएँ। जुन एक हप्ता अगाडि म नर्मल थिएँ, तर यो एक हप्ता जुन मैले यो टाइटल जितेपछि धेरै नै थुप्रै एकदम खुसीका पलहरू मैले पाइरहेकी छु। धेरै मान्छेसँग चिनजान यसरी हजुरहरूले बोलाएर यसरी यस्तो सामाजिक सञ्जालमा आफूलाई देखाउनु भनेको it's a very big thing and I'm very happy.
तपाईँलाई खास अप्सरालाई मनपर्ने चाहिँ के छ अलिकति भनिदिनुहोस् त।
होइन, मेरो त्यो हुन्छ नि नृत्य सुन्न साथ मेरो शरीरमा 440 भोल्टको करेन्ट लाग्छ होइन। त्यति धेरै एकदम एक्सपर्ट डान्सर त होइन, त्यति धेरै राम्रो नाच्छु पनि भन्ने घमण्ड त छैन, तर नृत्य असाध्यै मनपर्छ। नृत्य मेरो मनमा बसेको छ, मेरो ढुकढुकीमा बसेको छ।
रामेछापको मन्थलीबाट तपाईँको यात्रा यो क्षेत्रमा कसरी सुरुवात भयो अलिकति बताइदिनुहोस् न मलाई।
म सामान्यतया त म एउटा डान्सर हुँ। म आफूलाई मिडिया फिल्डमा यसरी यहाँ यसरी उदयमान हुन्छु भने मैले सोचेको पनि थिइनँ। म नृत्यलाई अति नै माया गर्छु। सोचेको थिएँ नृत्यबाट चाहिँ अगाडि जान्छु कि, तर यसरी यहाँ एउटा मोडलको रूपमा एउटा सिद्धि मिडियाको प्रपर्टी भएर यसरी उभिन्छु भन्ने चाहिँ मैले कल्पना पनि गरेको थिइनँ। र मेरो मन्थलीदेखि काठमाडौँसम्मको यात्रा चाहिँ एकदमै स्ट्रगल र एकदमै स्ट्रगल साथसाथै धेरै नै चुनौतीको साथ म यहाँ आइपुगेको छु।
म त्यही सुन्न चाहन्छु र तपाईँलाई माया गर्ने तपाईँका सम्पूर्ण अडियन्सहरूलाई सुनाउन चाहन्छु, देखाउन पनि चाहन्छु कि अप्सराले त्यो के स्ट्रगल गर्न चाहिँ सफल भयो र गर्यो होइन, त्यो तपाईँलाई देखेर इन्सपायर हुने तपाईँका अडियन्सहरूले जान्न चाहन्छन्। के गर्नुभयो तपाईँले त्यस्तो सङ्घर्ष?
फर्स्ट कुरो, म स्कुल लाइफदेखि नै एउटा साइलेन्ट केटी हुँ। एउटा स्पोर्टमा गएर आफूलाई खरा उतार्नु चाहिँ मेरो एउटा सोच नै थियो सानैदेखिको। तर म म्याक्सिमम् धेरै मान्छेहरूसँग घुलमिल हुन सक्दिनँ थिएँ। अनि जब म आफ्नो एसएलसी सकेर काठमाडौँ आएँ, मलाई यो सोसाइटीमा एडजस्ट गर्न निकै नै गाह्रो भयो। मलाई एउटा जेठी छोरी, बाबाआमाको प्यारो होइन, टाढा टाढाको त्यो चोट सहनु पर्दा धेरै नै गाह्रो भयो। एउटा बन्द कोठामा आफूलाई गुम्स्याएर राख्नु भनेको मेरो लागि अति नै एउटा कष्ट नै थियो। सोचेको थिइनँ त्यो बन्द कोठाबाट बाहिर यसरी निक्लिन्छु भन्ने मैले कल्पना पनि गरेको थिइनँ।
मैले तपाईँलाई यहाँनिर रोकेँ। तपाईँ काठमाडौँ पढाइको सिलसिलामा आउनु भएको हो?
हजुर हजुर,
ए, त्यतिखेर कति क्लासमा तपाईँ पढ्नको लागि आउनुभएको थियो?
म आफ्नो +2 को लागि आएको थिएँ।
एक्लै आउनुभएको थियो?
हजुर।
ओके,
अनि त्यस साथसाथै अब बिस्तारै म नोबेल कलेजमा पढ्न थालेँ होइन। नोबेल कलेजमा आफ्नो छुट्टै छुट्टै अब फिल्डमा आफ्नो जति सक्छु त्यति आफूलाई ओपन गर्दै गएँ। डिबेट भयो, डान्सिङ भयो, सबैमा आफूलाई एउटा खरा उतार्न सकियो भने जसरी एउटा हिरालाई भित्र हालेर उसलाई हिरालाई हिराले काट्छ नि, त्यसै गरी आफ्नो ट्यालेन्टलाई आफैले निखार्ने हो। त्यही सोचेर म आफूलाई यसरी यहाँ अगाडि आएँ र हजुर
सफल हुनुभयो। कतिपय मान्छेहरूको स्वभाव एकदमै धेरै गुमसुम हुने हुन्छ, तपाईँले पनि आफ्नो स्वभाव त्यस्तै थियो भन्नुभयो होइन। एकाएक तपाईँको स्वभावमा परिवर्तन आयो, तपाईँले आफूलाई कम्पिटिसन गराउन सक्छु, म पनि बोल्न सक्छु, म पनि आफूभित्र भएका गुमसुमपनलाई हटाएर खुलेर बाँच्न सक्छु, त्यो खालको इभेन्ट लाइफमा कुन त्यस्तो मुमेन्टले तपाईँलाई दियो कि एक्ज्याक्टली भनिदिन सक्नुहुन्छ?
सक्छु पनि। अनि thank you, त्यो पल सम्झाइदिनु भयो। मेरो लाइफको सबसे खुसीको पल, सायद मैले लाइफमा धेरैवटा खुसीको पल पाउँला होइन, तर त्यो मेरो पल कहिले पनि बिर्सिनँ जसले मलाई यसरी ओपन अप भएर जिउन सिकायो। 8 कक्षा हुँदाखेरिको अब हाम्रो ठाउँमा भनेको नृत्यलाई यति धेरै मानिन्छ, सम्मान गरिन्छ कि यहाँबाट जति आँखा देखिन्छ नि, जति परसम्म आँखा पुग्छ त्यहाँसम्म दर्शक हुन्थ्यो। र त्यो भिडमा गएर 2068 सालको बेस्ट डान्सरको उपाधि पाउनु भनेको मेरो लागि एकदमै ह्याप्पिएस्ट मोमेन्ट थियो। र मैले आफूलाई ओपन अप गराएँ, सबै सामु आफ्नो प्रस्तुति देखाउन पाएँ। र मैले त्यति बेला फिलिङ पनि के आयो भने मेरो भित्र मनबाट अब मैले केही पाउनु छ, मैले यही नै दर्शकहरूको लागि भए पनि उहाँहरूको मायालाई मैले अगाडि लानुपर्छ र त्यही सोचेरै आज यहाँसम्म आएकी छु।
खुल्न सुरु गर्नुभयो होइन?
हजुर,
तर तपाईँले चाहिँ सफलताका श्रेणीहरू चुम्दै जानुभयो, तपाईँ सक्सेस हुँदै जानुभयो, त्यतिखेर तपाईँलाई चाहिँ काठमाडौँमा प्रपरली सपोर्ट गर्ने अथवा सहयोग गर्ने तपाईँका अनन्य मित्रहरूले कतिसम्मको तपाईँलाई सघाए अथवा आरिस गर्नेहरूले तपाईँलाई कतिसम्मको चाहिँ सहयोग गर्नबाट तपाईँलाई चाहिँ आफूहरूलाई उनीहरूले ब्याक राखे, केही त्यस्तो छ सम्झनाका पलहरू?
म आहारी चाहिँ कसैलाई भन्दिनँ, किनकि जसले मलाई एउटा आफ्नो कम्पिटिटर बनाउँछ नि, म उसलाई एकदमै सम्मान दिन्छु, जसले गर्दा मलाई आज यहाँ उभिन मलाई मद्दत गर्यो होइन। उहाँहरूले न मलाई त्यो जोस नदिनु भएको भए, त्यो इख नदिनु भएको भए सायद म यसरी यहाँ आउँदिनँ थिएँ। मानिस भन्छन् दुश्मन भनेको आफूभित्रको एकदम हुन्छ नि, एकदम नराम्रो मान्छे हो, उनीहरूले हामीलाई अगाडि जान दिँदैन। तर म भन्छु उनीहरूकै कारण हामी अगाडि आउने हो, उनीहरूले त्यो हामीलाई हामीभित्रको चिङ्गारीलाई निकालिदिन्छ, हामी पनि केही गर्न सक्छौँ, उनीहरूले हामीलाई दिने हो। र मलाई सबैले सपोर्ट गर्नुभयो, मेरो दुश्मन कोही पनि छैन। म दुश्मनलाई मेरो आँखामा राखेर हिँड्छु, म उहाँलाई दुश्मन भन्दिनँ, मेरो स्ट्रगल गर्नेको एउटा माध्यम हो उहाँहरू।
अप्सरा, तपाईँसँग कुरा गर्दाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो। निकै मिठो बोल्नु हुँदो रहेछ होइन, निकै राम्रो बोल्नुहुन्छ। यस्तो मिठो यति सानो उमेरमा बोल्न तपाईँलाई कसले सिकायो, नडाँटेर भनिदिनुहोस् त।
हजुर, मेरो खास गरी भन्दाखेरि मेरो बाबाले मलाई एकदमै इन्सपायर गर्नुहुन्छ। उहाँको बोली यति मिठो छ नि, अब नबोल्नेको चामल बिक्दैन, बोल्नेको पिठो बिक्छ। उहाँसँग यस्तो पोलिसी छ नि, अब कोही मान्छेलाई ग्राहकलाई तान्नु छ भने अब त्यो ग्राहकमा टफ एन्ड स्ट्रिक्ट छ भने उहाँले यति मक्खन लगाएर हुन्छ कि के के लगाएर हुन्छ, उहाँले त्यो मान्छेलाई आफ्नो प्रोडक्ट कसरी बेच्ने हो त्यो सिकाउनुहुन्छ नि। मैले उहाँबाट नै सिकेँ।
अहिले बाबाले तपाईँलाई हेर्दै हुनुहुन्छ भने डेफिनेटली बाबाले धेरै प्राउड गरिरहनु भएको छ तपाईँलाई है। तपाईँले पामा केयर नेपाल स्टार मोडलको उपाधि जित्नुभयो, त्यसपछि तपाईँले जीवनलाई यति सहजै तरिकाले पक्कै लिनु भएन। के सोच्नु भएको छ जीवनको बारेमा? तपाईँको आगामी योजनाहरू, तपाईँ एउटा सेलिब्रिटी भइसक्नु भएको छ यतिखेरसम्म, एउटा सेलिब्रिटीको नाताले तपाईँले आउने दिनलाई चाहिँ कसरी क्याचअप गर्ने, कसरी लिने, आफ्नो अडियन्सका लागि तपाईँले के गर्ने, केही छ त्यस्तो योजना त पक्कै होला, के छ अडियन्सलाई भनिदिनुहोस् आज।
म खास गरी भन्नुपर्दा मेरो भन्छ नि मिडिया फिल्डमा मलाई सिक्नु होइन, मलाई टिक्नु छ। त्यही पनि कसरी भने एउटा इज्जतले हुन्छ नि, कसैले बोलाउँदाखेरि नि सम्मान होस्, माया होस्, न कि डाउन। हामीलाई मिडिया फिल्डमा काम गर्ने मान्छेलाई म्याक्सिममले डाउन सोध्छ, म त्यो चाहन्न। म जसरी निश्चल बस्नेत हुनुभयो, दयाहाङ राई हुनुभयो, उहाँहरूले मिडिया फिल्डलाई नै यति माथि लगिदिनु भएको छ कि नि हलमा गयो अहिले दयाहाङ राई, निश्चल बस्नेत, उहाँहरूले उदयमान गरिदिनु भयो यो के भन्छ मिडिया फिल्डलाई। र म यहाँ आउनुको मेरो लाइफ चाहिँ स्ट्रगलमा जानुपर्छ, किनकि स्ट्रगल भन भने कुनै मिठास हुँदैन। जीवनलाई के सम्झेर हामी अब सबै खुसीको क्षण भयो भने त हामी खुसीको क्षण त कति हुन्छ कति हुन्छ, दुःखको क्षणबाट खुसीको क्षण पायौँ भने त्यसको मजा छुट्टै हुन्छ। र मेरो अहिलेको दायित्व भनेको चाहिँ थपिँदै गएको छ। अहिले कस्तो छ भने नेपाल स्टार मोडल जब मैले उपाधि जितेँ तब त्यति बेला म सामान्य थिएँ, तर जब ताज पाएँ त्यति बेला मेरो अन the spot feeling आयो कि अब मैले केही गर्नु छ, मेरो नेपाली स्टार मोडललाई मैले कसरी अगाडि लाने हो, म एउटा ब्रान्ड एम्बेसेडर हुँ, मैले अलिकति मिस्टेक गरेँ भने मेरो होल मलाई जसले यहाँसम्म ल्याउनु भएको छ र जसले मलाई जसको कारणले म यहाँ आएकी छु त्यो सबै डाउन हुन्छ। र त्यही सोचेर नै कसरी अगाडि लाने, कसरी टिक्ने, त्यही सोचेर नै मेरो आफ्नो जीवनलाई चलाउने योजना छ मेरो।
तपाईँलाई थाहा पनि होला र तपाईँले देखि पनि रहनु भएको छ, आफूले नभोगे पनि छिमेकीमा पनि तपाईँले अथवा आफ्नो सहपाठीहरूमा पनि त्यो घटेको तपाईँले सुन्नु पनि भएको छ, देख्नु पनि भएको छ। जेन्डर भोइलेन्स भन्छ नि, जेन्डर भोइलेन्ससँग फाइट गर्ने हिम्मत छ?
हजुर,
थुप्रो हुन्छ भन्छन् नि यो क्षेत्रमा, तपाईँले केही सुन्नु भएको छ अथवा यो विषयमा तपाईँले केही यस्तो तपाईँलाई त्यो पर्यो भने कसरी त्यसमा फाइट गर्ने, तपाईँसँग केही योजना छ या हुन्छ हुँदैन तपाईँमा, के छ तपाईँसँग त्यस्तो केही?
एउटा नारीलाई मान्छेले सोध्छन् अबला भन्छन्, म यो भन्न चाहन्छु विद्या दिनुहुन्न भन्छन् नारीलाई, सरस्वती हेरतीको हुन्।
धन दिनुहुन्न भन्छन् नारीलाई, लक्ष्मी हेर तीको हुन्। अबला भन्छन् नारीलाई, दुर्गा काली हेर तीको हुन्। असह्य भन्छन् नारीलाई, आमा हेर तीको हुन्। नारी ममताकी खानी हुन् र नारीले चाहिन् भने यो धरती नै हल्लाउन सक्छिन् र हामीसँग त्यो जोस हुनुपर्छ। हामी पनि पुरुषभन्दा कम छैनौँ। कसैले हामीलाई जेन्डर भ्वाईलेन्स गर्न सक्छ भने हामीभित्र पनि त्यो ज्वालामुखी छ, हामीले पनि त्यो ज्वालामुखीलाई फुटाउन सक्नुपर्छ। हामी पनि एउटा नारी हौँ। दुर्गा कालीले नै विजयादशमी मनाउँछौँ। कसरी मनायौँ त्यो विजयादशमी? दुर्गा कालीले त्यो शत्रुलाई नाश गरेर आफूले विजय पाउनुभयो र उहाँ अहिले नारीको दुर्गा काली, चण्डी काली भनेर चिनिनुभयो। हामीभित्र पनि त्यो ज्वालामुखी छ। हामीभित्र आफूले आफूलाई चिन्नुपर्छ। हाम्रो रक्षा कसैले गर्दैन, हामी आफैले रक्षा गर्नुपर्छ। र सुरुमा भन्छ नि एउटा न्युटन्सको थर्ड ल छ नि, to every action there is equal and opposite reaction. आफूले जे गर्छौँ त्यही पाउँछौँ। मिडिया फिल्डलाई सस्तो ठान्यौँ भने हामी पनि सस्तै हुन्छौँ। मिडिया फिल्डलाई महँगो ठान्नुहोस्, मिडिया फिल्डलाई माया गर्नुहोस्, मिडियाले नै हामीलाई माया गर्छ, सम्मान दिन्छ।
भनेपछि तपाईँलाई कुनै त्यस्तो लोभ प्रलोभन जहाँ तपाईँ भोइलेन्सको शिकार बन्ने अलिकति तपाईँले त्यो छनक पाउनुहुन्छ, तपाईँले त्यो कुरा त्याग्नुहुन्छ,
हजुर होइन, म त्याग्ने भन्दा पनि
अपर्च्युनिटी त्याग्नुहुन्छ, त्यस्तो खालको अपर्च्युनिटी आयो भने।
हजुर अभियसली, किनकि म एउटा नारी हुँ र म मेरो नारी, मेरो एउटा इमान छ र केही चिज आयो भने अफकोर्स मैले मेरो इमान बिर्सिनुहुन्न, मैले एउटा छोरीको इज्जत बिर्सिनुहुन्न, जो जो मसँग रिलेटेड मानिसहरू हुनुहुन्छ उहाँहरूको मायालाई मैले बिर्सिनुहुन्न।
मलाई यहाँनिर यति बेला तपाईँको परिवारलाई मात्रै सम्झिन मन लागेको छ, अलिकति सम्झिन्छु है। जब तपाईँले उपाधि पाउनुभयो, तपाईँ विजेता हुनुभयो, तपाईँले अनएक्सपेक्टेड त्यो सक्सेस तपाईँ लाइफमा पाउनुभयो, तपाईँ आफै भन्दै हुनुहुन्छ होइन, तपाईँले सोचेकै होइन त्यो ड्रिममा तपाईँ जब क्विन बन्नुभयो, जब प्रिन्सेस बन्नुभयो, त्यतिखेर तपाईँको फ्यामिली मेम्बर डेफिनेटली तपाईँसँग हुनुहुन्थ्यो, हुनुहुन्थेन होला। त्यो मुमेन्ट कस्तो रह्यो अप्सरा थापाको, अलिकति बताइदिनुहोस् तपाईँको अडियन्सलाई।
कस्तो हुन्छ भने जब बाबा मम्मी आफूसँग हुनुहुन्न नि तब एकदम, र केही कारणवश बाबा मम्मी आउन सक्नु भएन भने पनि मेरो बाबा मम्मीलाई कसरी खुसी बनाउने, कसरी मेरी छोरी, मेरो बाबाले मलाई सधैँ छोरी भन्नुहुन्न, सधैँ छोरा भन्नुहुन्छ, कसरी मेरो बाबाको नाम राख्ने, कसरी थापालाई अगाडि बढाउने, त्यो सधैँ म सोध्छु पनि। र मेरो विचारमा के छ भने मेरो सबैजनाको गार्जियन आउनुभयो, केवल मेरो हुन्न थियो, तर मलाई दुःख कहीँ पनि थिएन, किनकि मलाई याद छ मेरी मम्मीले मलाई अब जसरी हाम्रो सबैको मेरो अब एसएलसी दिँदा मैले सधैँ शुभ कार्य गर्दाखेरि अब त्यो रातो टिका मुछेर अब दैलाको दुवै कुनामा त्यो घैलाभरि पानी राखेर शुभ साइड गराउँदाखेरि म मेरो मम्मीलाई धेरै नै मिस गर्थेँ। र मलाई सधैँ मम्मीले फोनबाट के भन्नुभयो भने त्यो दिन सबैको मन जित्नुहोस्, विजय भव भनेर मलाई यस्तो यति धेरै इनर्जी दिनुभयो भने त्यो इनर्जी सायद म के गर्नु छ, मलाई जसरी त्यो क्राउन लिएर मलाई घर आउनु छ, मैले मेरो मम्मीको अनुहारमा त्यो खुसी दिनु छ, मैले मेरो रामेसापलाई हँसाउनु छ, मैले मेरो मन्थली मेरो रामेसापको होल सबैलाई प्राउड फिल गराउनु छ भन्ने त्यो सोच थियो। र जब जितेँ नि तब मलाई के मात्र याद आइरहेको थियो भने केही चिज पाउनु छ भने त्यसलाई यति सिद्धतले गर्नुहोस् कि यो सारा ब्रह्माण्ड नै उथल पुथल होस् तपाईँको त्यो इच्छा प्राप्त पुरा गर्नको लागि। र मैले त्यो पुरा गरेँ पनि, र यदि हजुरहरूको साथ नभएको भए मैले त्यो पुरा गर्न सक्दिनँ थिएँ होला। र धेरै मुटुभित्रदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ है। तपाईँको थुप्रै इन्टरभ्यूहरू आइसकेका छन् एक हप्ताभित्रमा होइन, तपाईँलाई धेरैले चिनिसकेका छन् एक हप्ताभित्रमा, तपाईँ कुन ठाउँकी हुनुहुन्छ त्यो पनि जानिसकेका छन् एक हप्ताभित्रमा। अप्सरा थापालाई इन्सपायर मान्नेहरू, तपाईँको हरेक लफ्जबाट इन्सपिरेसन हुनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? स्पेसली र मोस्टली हामी लेडिज भएको हुनाले ती न्यू कमर जेनेरेसन जो गर्ल्स छन् उनीहरूको लागि के भन्न चाहनुहुन्छ?
म यही भन्छु कि हामी कोही भन्दा कम छैनौँ, वान म्यान आर्मी हामी नै हौँ। 100 सोल्जर्स बराबर एउटा नारी काफी छ यो विध्वंस मचाउन। सो सबैजनाले यही भन्छु कि केही कुरा पाउनु छ भने जोस दिनुहोस्, जाँगर दिनुहोस्, हामी कोही भन्दा कम छैनौँ। अहिले जे गरिरहनु भएको छ त्यसलाई गर्नुहोस्, निरन्तरता दिनुहोस्, तर जे सोच्नु भएको छ, माइन्डमा जे चलिरहेछ र जे मनभित्री मनले ढकढक ढकढक गरेर तपाईँलाई जे आवाज दिन्छ नि त्यो एउटा आत्मसात गरेर अगाडि बढ्नुहोस्, लड्नुहोस्, किनकि एउटा स्ट्रगल बिना केही पनि पाइँदैन। जहाँ पनि स्ट्रगल गरिन्छ, यदि स्ट्रगल गरेन भने त मिठै हुँदैन नि। सुखै सुखले, अब यदि सुखै सुख भयो भने त्यो मजा आउँदैन, दुःखले केही चिज पायो भने त्यो प्यारो हुन्छ र सधैँ यादगार हुन्छ। म यही भन्छु कि सबै तमाम यहाँ मलाई हेरिरहनु भएको जस्तै महिला मित्रहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई यही भन्छु कि आमाहरूलाई नि यही भन्न चाहन्छु कि हजुरहरूले हामीलाई जन्म दिनुभयो, म हजुरहरूकै छोरी हुँ र हजुरहरूको नाम र इज्जत सँगसँगै हजुरहरूको छोरीहरूलाई नि अगाडि पठाउनुहोस् र छोरीहरूलाई नि यही भन्छु कि घरको इज्जत नबिर्सिनुहोस्, आफ्नो इज्जतलाई कसरी अगाडि लाने हो, कसरी चिनाउने हो त्यो आफूमा भर पर्नुहोस् र दुनियाँ हाम्रो हातमा छ, दुनियाँलाई कसरी मुठीमा लिने त्यो आफूभित्रको क्यापेसिटी निकाल्नुहोस्, त्यही भन्न चाहन्छु।
जाँदा जाँदा एउटा कुरा सोध्न मन लाग्यो मलाई। तपाईँले जब आफूलाई अप्सरा थापा भनेर यो क्षेत्रमा चिनाइसक्नुभयो, एक हप्ताको यो अवधिमा कति अपर्च्युनिटीहरू तपाईँले पाउनु भएको छ? I mean तपाईँलाई कति अफरहरू आइरहेको छ, अलिकति भनिदिनुहोस् न।
अफर हल्का अलिअलि आइरहेछ मलाई। म जे पनि एउटा विश्वास छ मेरो, मैले सजिलै पाएँ भने म त्यो एक्सेप्ट गर्दिनँ, किनकि म सजिलै जे चिज पाउँछु नि मेरो लागि त्यो रङ नै हुन्छ। मैले एकदम दुःख गरेर मैले त्यो चिज पाएँ भने म त्यसलाई हाँसी हाँसी स्वीकार्छु, किनकि म सधैँ मेरो बाबा मम्मीले दुःख गरेको सम्झिन्छु। दुःख गरेर केही चिज पाएँ भने कति माया लाग्छ नि, तर सुखले त्यो चिज पायो भने मजा आउँदैन। र मैले अफर भनेको चाहिँ विनर भएँ होइन, ब्रान्ड एम्बेसडर भएँ। अफकोर्स मेरो सिद्धि मिडियाले मलाई छुट्टै एउटा दायित्व दिनुभएको छ, म उहाँहरूको एउटा सम्पत्ति हुँ। एक वर्षको लागि मैले उहाँहरूलाई चिनाउनु छ, मेरो सिद्धि मिडियालाई अगाडि लानु छ, नेपाल स्टार मोडललाई कसरी अझ निखार्नु छ, कसरी तिखार्नु छ, त्यो अनुसारले मलाई पनि अलिअलि अपर्च्युनिटी आएको छ।
हस्, धन्यवाद कुराकानीको लागि। यति मिठो कुराकानी गर्नुभयो हामीसँग र आफ्ना योजनाहरू अनि धेरै कुराहरू सेयर गरिदिनु भयो। हुन्छ अप्सराजी, हामीसँग कुराकानी गर्नुभयो, लाइट नेपाललाई समय दिनुभयो, त्यसको लागि म तपाईँलाई र मेरो टिमको तर्फबाट तपाईँलाई धन्यवाद दिन्छु।
वान्स अगेन म पनि यही भन्न चाहन्छु कि यसै गरी नै मिडिया फिल्ड हजुरहरूको यो एफलाइट अगाडि बढ्दै जाओस् र इन्टरटेनमेन्टले यो दुनियाँ नै कब्जा गरिदियोस्, यही भन्न चाहन्छु र धेरै धेरै शुभकामना र thank you so much मलाई यसरी माया र सम्मान गरेर बोलाइदिनु भयो।
तपाईँले यतिन्जेल हेर्नुभयो Pama Care Nepal star model Apsara थापासँग गरिएको कुराकानी र यो कुराकानीसँगै आजको इन्टरटेनमेन्ट सेगमेन्ट यहीँ सकिएको छ। धन्यवाद।